कान्तिपुर, मलाई त्यो लोन मैले तिरेको भन्ने, लिएको, रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ। म तपाईँको कार्यालयमा आएर प्रमाण एउटा हेर्न पाएँ भने अरूले त मलाई दिएनन्, अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली फेरि भनेको लोन लियो, मैले लिएको हो त, लोन लिएको भए म अरूसँग त मैले सायद जानिनँ, कान्तिपुरलाई त थाहा रहेछ, कान्तिपुरले छापिदिएको भए नि हुन्थ्यो आजै। जुन सहकारीमा मैले खाता खोलेको छैन, जुन सहकारीको म सदस्य छैन, सदस्य नभएको मान्छेले लोन लिन मिल्दैन। श्रीमान कान्तिपुरले म सदस्य छैन पनि भन्नुहुन्छ, अनि मैले लोन लिएको पनि भन्नुहुन्छ। सदस्यता लिएको, लोन लिएको प्रमाण देखाइदिनु भयो हुन्थ्यो। मेरो कान्तिपुरलाई मेरो बिन्ती छ, मैले लोन लिएको 1 करोड लिएको त्यो लोन मैले तिर्न पाउनु पर्यो। म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ आफ्नो पद जोगाउनुहोस्, केही फरक पर्दैन, किनभने चुनाव जित्नु पर्ने होइन। म चुनाव जितेर आएको, सबभन्दा बढी मत ल्याएको नेताको हिसाबले म तपाईँलाई भन्न चाहन्छु, मैले दिएका सूचनाहरूको आधारमा आफ्नो मान्छेहरू त जोगाउनु भयो। अब यही सहकारीभित्र छिरेर यहाँबाट सुरुवात गरेर यहाँ लिएर गएर यसलाई फसाउँछु भन्ने कुनै योजनाभित्र तपाईँ हुनुहुन्छ कि भन्ने मलाई आशंका छ। म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, मैले तपाईँले बनाएको समितिमा बयान दिएर आएको छु, त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? मन्त्री परिषदबाट तपाईँले मलाई आरोप लगाएको एउटा पत्रिकाले छापेको भरमा गठबन्धनमा गएर दाम चढाएर भाउजूलाई र ककललाई गएर दाम चढाएर जो पद चाहिँ जोगाउनुहुन्छ, अनि रवि लामिछानेहरूलाई फसाउनको लागि प्रपञ्चमा तपाईँहरू तयार हुनुहुन्छ। चुनौतीका साथ भन्न चाहन्छु, कुनै पनि षड्यन्त्रको सामना गर्नको लागि म तयार छु। यस्तो योजनाबद्ध तरिकामा म पढ्दै आएको हुँ, यस्तो घेराबन्दी तोड्दै आएको हुँ, म तयार छु। सुरक्षा खतरा त मलाई थाहा छैन, आम नागरिकहरूले बचाउनु होला। खोइ बढ्यो कि बढेन कि अब खोयाबाट सुरु भएको छ। अब यो बाटो बनेको छैन, एउटा विकास आयोजना नबन्दाखेरि यहाँका बासिन्दा, यहाँका यात्रुहरू, यहाँको व्यवसाय गर्ने मानिसहरूदेखि लिएर भेहिकल, यी सबै कुराहरूले जुन एउटा कष्टकर जीवन मान्छेले भोग्नु परिरहेको छ, त्यसलाई लिएर नीति निर्माण तहमा पनि कुरा हुन्छ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने एसी रुमभित्र बसेर नीति निर्माण गर्नु र फिल्डमा आएर त्यो मान्छेले भोगेको कुरा एकछिन मात्र भोग्नुले पनि त्यो भोगाई कस्तो रहेछ भन्ने पीडाको अनुभूत हुनुपर्छ जस्तो लाग्छ मलाई। नभएको होइन, तर आम मान्छे सधैँभरि हिँडेका छन्, दौडेका छन्, गाडीमा गएका छन्, हिलामे धुलामे भएर बसेका छन्। तर हामी नीति निर्माताले पनि कहिलेकाहीँ सबैतिरबाट यसलाई दबाब दिनुपर्ने हुन्छ। यसले गर्दाखेरि अब कति धेरै चासोको विषय बन्यो। यसै विषयलाई लिएर यहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो, सायद सम्बन्धित विभिन्न निकायहरूको छलफल पनि चलेको होला। त्यसले गर्दाखेरि यो अझ बढी सार्वजनिक चासोमा यसलाई ल्याउन, अझ बढी यसको महत्त्वबारे कुराकानी गर्न, यसलाई बहसमा ल्याउन र अन्ततोगत्ता यसलाई के कारणले यो ढिलाइ भएको हो त्यो निराकरण गरी समयमै विकास आयोजना सम्पन्न गर्नको लागि एउटा दबाब सृजना गरियोस् भनेर विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम यो भयो।
अब यो खास किन ढिलाइ भइरहेको रहेछ? तपाईँ त अब केन्द्रमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग पनि पहुँच पुर्याउन सक्नुहुन्छ होइन?
हजुर,
त्यहाँ बुझ्नुभयो कि नै तपाईँले यो बारेमा?
मैले बुझ्दा सबैको आफ्नै तर्क छ। निर्माण कम्पनी यो काम गर्नको लागि तयार भएर बसेको छ, तर कहिले पोल नहटाइदिने, काहीँ रुखको समस्या आइदिने, त्यस कारणले समन्वयको अभाव, तार नहटाइदिने, काट्न नमिल्ने, एउटाको समन्वय नहुने, त्यसले गर्दाखेरि निर्माण गर्ने कम्पनी आफै यसमा चाहिँ पीडित जस्तो भइरहेको छ। हामीले सम्पर्क गर्न खोज्दाखेरि अथवा सरकारको कुरा सुन्दाखेरि होइन भन्ने तर्क पनि आउला। त्यस कारणले सबै निकायहरूको आफ्नै तर्क छ, तर हाम्रो भनाइ के भने आम जनताले यसको उपयोग गर्न पाउनु पर्यो, यो छिटो हुनु पर्यो भनेर नीति निर्माण तहमा सदनमा गर्ने कुरा, प्रधानमन्त्रीलाई गर्ने कुरा, अरूहरूलाई गर्ने कुरा विभिन्न ढङ्गबाट हामीले गरिरहेका छौँ, सबैले गरेका छन्, हामी त भर्खर आयौँ, सबले गरेका छौँ। तर अब फेरि एकपटक यी सबैलाई एकै ठाउँमा ल्याउनको लागि यो पहलले मद्दत गर्छ कि जो जो सरकारवालाहरू हुन्, विद्युत प्राधिकरण सरकारवाला हो कि वन सरकारवाला हो कि सडक सरकारवाला हो कि टेलिकम सरकारवाला हो कि कुन कुन सरकारवालाहरू, उपभोक्ता समितिहरू छन् कि सबैलाई एकै ठाउँमा ल्याएर एकैपटक समस्या समाधान गरेर अब नयाँ ढङ्गमा यसलाई सम्पन्न गर्ने र जुन एउटा चाहिँ यसले गरिदिएको कि उसले गरिदिएको एकअर्कामा आरोप प्रत्यारोपले गर्दाखेरि छिमेकी राष्ट्रसँगको सम्बन्ध पनि बिग्रिने सम्भावना भयो नि त। एउटा ब्लेम त निर्माण कम्पनीले लिइरहेको छ नि त। निर्माण कम्पनीलाई ब्लेम लगाउनु त हाम्रो उद्देश्य होइन। समयमा सम्पन्न गरेर सबै चिज ठिक गरिदिएपछि उसले पनि समयमा आफ्नो कुरा देखाउन पाउँछ। यहाँ त धेरै कुराहरू जोडिएको छ नि। त्यस कारणले हाम्रो उद्देश्य सरकारवालाहरू सबै एकै ठाउँमा आउन्, यसलाई निर्माण सम्पन्न गरून्, यो कम्प्लिट होस्, समयमा होस् र उपभोक्ता आम मान्छेहरूले दुःख नपाउन्। नेपालीहरूको चाहिँ यहाँ स्वास्थ्यको कुरा छ, व्यापार व्यवसायको कुरा छ, धेरै कुराहरू जोडिएको हुनाले हामी अब जस्ता ठाउँबाट बहस भएको छ यसलाई सम्पन्न गर्ने हिसाबले यो एउटा दबाब सृजना गर्ने, जनतालाई दुःख दिएर हिँड्ने कि नेता आफैले दुःख गरेर पनि त गर्नु पऱ्यो नि त। अबको आन्दोलन भनेको जनतालाई पठाइदिउँ होला, आउनुहोस् विरोध गरौँ भनेर आम नागरिकलाई कसैलाई पनि आउनु पर्दैन, कोही पनि आफ्नो घरमा बस्नु होला। कुनै मलाई स्वागत अथवा कुनै शुभेच्छा परैबाट दिनुभए पनि हुन्छ। म यसमा अर्को टोली हुन्छ पछाडि पछाडि, केही बुझ्नुपर्ने भए त्यो टोलीले चाहिँ सबै सुन्ने बुझ्ने टोली बनाएको छु। म निरन्तर हिँडेर अगाडि बढ्छु। साथीहरू जो हामीसँग हिँड्नुहुन्छ, मान्यज्यू सम्बन्धित विभागमै हुनुहुन्छ, यहाँ दुईजना मान्यज्यू हुनुहुन्छ, भौतिक पूर्वाधार विभागको प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। कुराकानी गर्नका लागि, गुनासो सुनाउनका लागि टिम तयार छ। म निरन्तर अगाडि बढेर हिँडेर 3 दिन हिँड्छु, कम्प्लिट गर्छु भन्ने लागेको छ मलाई। जङ्गलको ठाउँहरू चाहिँ पर्दैन कि हिँड्न भन्नुभएको छ, यो सल्लाह गर्नुलाई, मैले कुनै प्रतिशोध बनाउनलाई, कुनै रेकर्ड राख्नका लागि होइन कि सबैको चासो बनोस् र हिँडेर अलिकति नेताले गर्ने दुःख पनि त गर्नु, खालि जनतालाई नै दुःख दिनु मात्र पर्दैन नि, नेताले पनि गर्न सक्छ नि यस्तो चिज भनेर सबभन्दा बढी चासो बढोस् यसमा। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि सार्वजनिक चासोमा यो सार्वजनिक बहसमा यो आओस्, यसले चाहिँ समस्या समाधान गरोस् भन्ने उद्देश्यले हिँड्न
पार्टीको झन्डा लोगो केही पनि प्रयोग नगर्न भनेर तपाईँले निर्देशन दिनुभएको छ होइन?
हो।
श्रेय चाहिँ किन लिन नखोज्नु भएको खासमा?
श्रेयको सरोकारै भएन नि सर, यो बन्न सक्यो भने श्रेय दिनुहुन्न र तपाईँले रविले हिँडेको थियो भनिहाल्नुहुन्छ नि खोजेर, केही छैन त्यस्तो। मलाई श्रेयको भन्दा पनि त्यो श्रेयभन्दा धेरै माथि समस्या परिसक्यो क्या। यो कसले श्रेय लिने, कसले चाहिँ शिलालेखमा नाम लेखाउने, कसले चाहिँ उद्घाटन गरे भन्ने, कसले सुरुवात गरेको भन्ने, त्यसबाट माथि उठ्नु पर्यो। अब त्यो कुनै सरोकारै भएन, चाहिएन नि सर।
जस्तै तपाईँ निर्वाचित भएकै क्षेत्रका कति बाटाहरू बनेका छैनन्, इच्छा कामनातिर जाने ती बाटाहरूको विषयमा तपाईँ बोलेको सुनिएन, तर अर्को क्षेत्रमा आएर अरू जिल्लामा आएर स्टन्टबाजी गर्यो भनेर पनि त तपाईँलाई प्रतिक्रिया दिइरहेका छन्, यिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले आफ्नो क्षेत्रको बारेमा नबोलेको कहाँ छ? त्यत्रो सार्वजनिक सुनवाई गरेँ, त्यहाँ बाटोको बारेमा बसाएँ, कति बाटोहरू रातो किताबमा परेका छन्, काम गरिरहेको छु। मेरो निर्वाचन क्षेत्रमा त अझ बढी चाहिँ म सरोकार राख्ने भएको हुनाले विभिन्न निकायमा पुगेको छु, केही सुरुवात भएका छन्, केही आउने योजनामा छ। यो मेरो पहिलो वर्ष भनेर भनिरहेको छु। भएका ठाउँमा बाटोमै गएर आम जनतालाई भनिरहेको छु, आवाज नउठाएको त भन्न मिल्दैन, नहेरेको मैले उठाएको नसुनेको चाहिँ हुनसक्छ, कहिलेकाहीँ बोलेको कुरा सबैले सुन्न भ्याएको हेर्न भ्याएको नहुन सक्छ। मैले मेरा निर्वाचन क्षेत्रको बारेमा यथेष्ट घर दैलो गएर, सार्वजनिक सुनवाई गरेर, मन्त्रालय मन्त्रालय धाएर, बजेटका लागि पहल गरेर, निकायहरूमा छलफल गरेर गर्ने काम मैले सके जति अझ सायद प्रयास त अझै बाँकी नै छ, नगरेको होइन, त्यो सबै छोडेर यतातिर लागेको होइन। तर एउटा राष्ट्रिय पार्टीको सभापति पनि भएको हुनाले राष्ट्रिय चासोको यो विषय हो, यो सुरुवात मात्रै हो। देशैभरिका यस्ता अलपत्र आयोजनाका लागि अब के गर्ने भन्ने बारेको अभियानको सुरुवात भएको हुनाले हामीले सिङ्गो देश हेर्ने हो। म चितवनबाट निर्वाचित भएको सङ्घीय सांसद हुँ। नीतिगत रूपमा देशको पूर्वाधार ठिक गर भनेर चितवनवासीले मलाई पठाएका हुन्। यद्यपि चितवनका समस्या, मेरो निर्वाचन क्षेत्रका समस्याहरूलाई पनि ध्यान दिने मेरो काम हो, मेरो कर्तव्य हो। तर सिङ्गो देशमा भएको यो परिस्थिति यसले काहीँ न काहीँ मेरो निर्वाचन क्षेत्रमा प्रभाव पारेको छ नि। मेरा निर्वाचन क्षेत्रका जति पनि मतदाताहरू हुनुहुन्छ, निवासी हुनुहुन्छ, उहाँहरू सबैलाई प्रभाव पारेको हुनाले राष्ट्रिय महत्त्वको कुरा हो। राष्ट्रिय राजनीतिमा राष्ट्रको चौथो ठुलो दलले सक्रियता देखाउनुपर्छ।
यो नारायणगढ बुटोल जस्तै अन्य देशका थुप्रै आयोजनाहरू यस्तै अल्पत्र परेका छन्। अब बाहिर कुरा आएअनुसार चाहिँ देशमा चाहिँ आर्थिक अवस्था छैन, सरकारले पैसा दिन नसकेका कारण ठेकदारले काम गर्न सकिरहेको छैन भन्ने, देशै टाट पल्टिन लाग्यो भन्ने कुरा आइरहेको छ। यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ कतिको चाहिँ अब
पाएको छु, मैले पाएको छु। मैले फलो गरेका कतिपय बाटोहरूमा ठेक्का लागेकाहरू पनि ठेकेदारले काम जम्मा 50 मिटरको एउटा बाटो पिच गर्न पनि ठेकेदारलाई जति भन्दा पनि गर्न किन छैन, सरकारले पैसै दिएको छैन भन्ने कुरा आएको छ। त्यसका लागि हामी समितिबाट काम गरिरहेका छौँ। हाम्रो माननीयहरूले बोलिरहनु भएको छ किन ठेकेदारलाई पैसा नदिएर। मलाई अहिले पनि स्मरण छ, पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संसद नचल्दा संसद बाहिर उभिएर पनि यो विषयमा चाहिँ नि कुराकानी गर्नुभएको मलाई अहिले पनि सम्झना छ। यी सबै विषयमा हामी काम गरिरहेका छौँ। तर के हुन्छ भने एउटा विषय गर्दा अर्को किन नगरेको अथवा त्यो किन नगरेको भन्ने ती सबै विषयहरू गर्ने हो। कहिले कुन विषयले प्राथमिकता पाउँछ, कहिले कुन विषयमा अगाडि बढ्नुपर्छ, त्यो अगाडि पछाडिको कुरा बेग्लै होला। तर देशमा व्याप्त रहेका सबै विषयहरूमा हामी जानकार छौँ, सचेत छौँ, आवाज उठाइरहेका छौँ। उठाउनु पर्ने सल्लाह सुझाव लिएर अझै थप दिनुपर्नेहरूमा हामी काम गर्छौँ।
सभापतिज्यू, तपाईँहरूले बाटो हिँड्दै हुनुहुन्छ होइन, यो चाहिँ देशको राष्ट्रिय गौरवको आयोजना पनि हो। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको बाटो पनि छ। यहाँ चाहिँ नियमित रूपमा चाहिँ दुर्लभ एकसिँगे गैँडा, पाटेबाघ लगायत जनावरहरू हिँड्छन् र दुर्घटनामा मरेका पनि हामीले सुनिरहेका छौँ। यो बाटो विस्तारको क्रममा वन्यजन्तु मैत्री पुल निर्माणलाई चाहिँ ध्यान दिएको पाइएन। यस विषयमा चाहिँ तपाईँ के कुरा गर्नुहुन्छ?
यो त आयोजना बन्दाखेरि नै ध्यान दिनुपर्ने कुरा थियो। त्यस पाटोमा मैले अहिले जानकारी नलिएको हुनाले मैले जान्ने पल्टेर भन्नु त स्वाभाविक होइन। तर तपाईँले भन्नुभएको कुरा मध्यनजर राखिएको छ कि छैन त्यो कुरालाई फेरि मैले हेर्ने विषय त रह्यो। त्यो आज यात्राको क्रममा अहिले नै मैले बुझिहाल्नु पर्ने विषय त रहेन, तर यो चाहिँ संसदीय समितिमा हुनुभएका दुवै मान्यज्यूहरू यहाँ भएको हुनाले उहाँहरूको ध्यान आकर्षण भयो होला भन्ने चाहन्छु। यो जिज्ञासालाई हामी ध्यानमा राखेर के रहेछ यसलाई बुझ्छौँ। तर योजना बनाउँदा यस्तो वन्यजन्तु भएको ठाउँ, यो महत्त्व भएको ठाउँ र वन्यजन्तुलाई पनि संरक्षण दिनुपर्ने, जङ्गली जनावरहरूको विषयलाई पनि मध्यनजर राख्दै विकास आयोजना गर्नुपर्ने कुरालाई पक्कै पनि ध्यान दिएको हुनुपर्ने हो जस्तो लाग्छ। तर अहिले यतिखेर तपाईँले प्रश्न सोधिरहँदा चाहिँ यसबारेको जानकारी मसँग नभएको हुनाले बुझेर यसबारेमा अवश्य पनि म कुनै अर्को मौकामा जानकारी गराउँछु।
मान्यजी, थोरै एउटा मेरो क्वेसन, जस्तो यो नेपालका तराईका बाटाहरू छ नि प्रायः जसो यो चाइना कम्पनीहरूले चाहिँ ठेक्का लिइरहेका छन् र उनीहरूले यो चाहिँ लम्बे लामो समय लिएर कतै यो भारतको निगरानी गरिरहेका छन् कि बाटोको निर्माण होइन नजिकै छ नि त, बोर्डर नजिकै छ, त्यस कारणले पनि यो ढिलाइ भएको कि उनीहरूको रणनीतिक रूपमा पनि त्यो हो कि के बुझ्नु भएको छ?
हजुर हजुर हजुर, त्यो बारेमा चाहिँ मलाई थाहा भएन, यो मैले नबुझेको कुरा हो, हामीले बुझ्ने कुरा पनि भएन, त्यो हामीसँग त्यति सरोकार राख्ने कुरा पनि भएन। तर मलाई के लाग्छ भने यो भनौँ न मित्र राष्ट्रले पनि यसमा चासो राखेको थियो यो यात्रा गरेपछि, र मैले उहाँहरूलाई के भनेको थिएँ भने हामी निर्माण कम्पनीसँग अथवा हाम्रो मित्र राष्ट्र जसले जुन राष्ट्रको कम्पनीले यसलाई जिम्मा लिएको छ उहाँहरूप्रति हामी बिल्कुल लक्षित छैनौँ। बरु उहाँहरूलाई समयमा काम सम्पन्न नभइदिँदा उहाँहरूले समेत गाली खाइरहनु भएको छ। आज कुनै न कुनै ढङ्गले त बाटो हिँड्दा भनिरह होला नि कसैले, चाइनिज कम्पनीले ठेक्का लिएको अथवा इन्डियन कम्पनीले ठेक्का लिएको अथवा अर्को देशले ठेक्का लिएको अथवा यसले ठेक्का लिएको, ठेक्का लिने कम्पनीसँगै त्योसँग सम्बन्धित भएका देशहरूको नाम पनि आउने भयो हुनाले यो दुई देशको सम्बन्धलाई आम नागरिकले झन् बिगार्ने कुरा भयो। यहाँ त हामी त मद्दत गर्न चाहन्छौँ, किनभने निर्माण गर्ने कम्पनीले हामीलाई समयमा हामीले भनेका चिजहरू उपलब्ध गराइएन, बाटोमा हटाउनु पर्ने कुराहरू नहटाएको कारणले हामीले पोल त्यहीँ छ, अन्य पोल बनिसक्यो, देखिन पनि सकिन्छ नि त्यहाँनिर। भनेपछि यो हाम्रो दोष होइन, तर हामीले दोष खेप्न पर्यो भने त यो हाम्रो लागि दुर्भाग्य हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। हामीले हाम्रा छिमेकी राष्ट्रहरू, हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुधार गर्नका लागि पनि र आम नागरिकमा हाम्रा सहयोगी मित्र राष्ट्रहरूले सहयोग गर्दा गर्दै काम गर्दा गर्दै पनि कहीँ सम्बन्ध त बिग्रिएन हाम्रै कारणले, यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो कुनै छिमेकी राष्ट्रसँग म दोहोऱ्याएर भन्न चाहन्छु, छिमेकी राष्ट्रसँग सम्बन्धित होइन, बरु हामी सेन्सिटिभ छौँ। यी साना साना कामहरूले गर्दा, सरकारले समन्वयको अभावले गर्दाखेरि हाम्रा लामो सम्बन्ध रहेको हितैषी मित्र राष्ट्रहरूसँग सम्बन्ध बिग्रिने त होइन, यो कुरामा पनि सचेत गराउनु मेरो उद्देश्य हो। त्यस कारणले सम्पूर्ण सरकारी झमेलाहरूलाई समाप्त गरिदिएपछि अनि त्यसपछि निर्माण कम्पनीले अथवा कुनै अर्कोले त्यसलाई गलत गरेछ भने त्यहाँ हामीले प्रश्न उठाउने ठाउँ हुन्छ, हामी समितिमा बोलाउन सक्छौँ नि त। तर सरकारी समन्वय गर्दै नगर्ने अनि यो बिचमा चलखेल गर्ने ठाउँहरू दिने अनि आम नागरिकले कसलाई गाली गर्ने, कुन निकायलाई गाली गर्ने, सरकारलाई गाली गर्ने कि ठेकेदार कम्पनीलाई गाली गर्ने कि? त्यस कारणले हामी यो कम्पनी, यसका काम गर्ने मान्छेहरू, यी सबैजनाको सरोकार एक ठाउँमा आओस् र यस चाँडै सम्पन्न भएर आम नागरिकले सुख पाउन् भन्ने उद्देश्यका लागि काम गरिरहेका छौँ।
जस्तो यो बाटो निर्माण कम्पनीले चाहिँ डिसेम्बरबाट यो सडक निर्माणको गति चाहिँ बढाउने भनेर केही समय अगाडि समाचार पनि आएको थियो।
हजुर,
तपाईँलाई चाहिँ ठ्याक्कै अब अहिले डिसेम्बर पनि चलिरहेछ, यो समयमा नै तपाईँले दबाब यात्रा सुरु गर्ने यो बाध्यता तपाईँहरूलाई किन आइलाग्यो? यहाँभन्दा अगाडि चाहिँ तपाईँले किन गर्न सक्नु भएन?
मैले अलि अगाडि गरेको भए पनि यो प्रश्न सान्दर्भिकै रहन्थ्यो, अलि पछाडि गरे पनि डिसेम्बर सकियो, जनवरीमा गएर सान्दर्भिक रहन्थ्यो। मेरो यो अभियान, पार्टीको हाम्रो यो अभियानसँग यो कुराको चाहिँ त्यस्तो त्यति तालमेल भएन। हामीले अब तालिका बनाउँदाखेरि कुनै कुरालाई कहिले तालिका बनाउँछौँ, कहिले तालिका बनाउँछौँ, अभियसली हिँड्ने कार्यक्रम गर्मीमा नराख्दा राम्रो हुन्छ भन्ने पनि स्वाभाविक रूपमा हुन्छ होला, एउटा त्यो पनि होला। र कहिलेकाहीँ कुन चिज कहिले गर्ने भन्ने कुरा एउटा धेरै छलफल र गरेर निर्णय गर्ने त्यो हाम्रो आन्तरिक तालिकासँग सम्बन्धित रहेको। जस्तो म केही समय अगाडि विदेश थिएँ, खाडी क्षेत्रमा थिएँ, त्यसपछि म अर्को कार्यक्रममा थिएँ। मेरो तालिका यहाँको तालिका हो, हाम्रो अन्य तपाईँले सोधे जस्तो विषय चाहिँ यसमा त्यसले सरोकार राख्ने विषय चाहिँ होइन।
सभामुखज्यू,
यात्रा टोली आज कहाँ पुग्ला र भोलि कहाँ, पर्सि त बुटवल पुग्ने भयो।
थाहा मलाई थाहा छैन, म पुग्छु भन्ने छ, तर मैले कुनै यसलाई प्रतिशोध बनाएर नपुगी छोड्दिनँ, रेकर्ड राख्छु भनेको छैन।
कति बजेबाट कति बजेसम्म हिँड्ने,
म 3 दिनको यात्रा गर्छु। मलाई यसो म हिँड्नुभएका साथीहरूलाई यसो मैले सोधेँ कति सकिएला भने सकिन्छ भन्नुहुन्छ, कसैले कहाँ सकिन्छ 5 दिन भन्नुहुन्छ, हेरौँ देखा जाए के छ र।
कति बजेदेखि कति बजेसम्म हिँड्ने,
म त तपाईँहरूले प्रश्न सोध्दा सिद्ध्याएको थिइनँ, सिद्धियो भन्नुहोस् हिँडेँ म त।
अनि बेलुका कति बजेसम्म हिँड्ने के?
हेर्दै जाँदा तय गर्नुलाई एउटा कुरा चाहिँ तपाईँहरू मार्फत म भन्न चाहन्छु, अरू प्रश्न छ भने गर्नु होला मलाई, किनभने म 2-3 दिन बोल्नेवाला छैन। जो मलाई जुनै पनि प्रश्नमा थाहा छ, जुनै पनि प्रश्नसँग म जहिले पनि अभाइलेबल छु तपाईँहरूसँग। कहिलेकाहीँ मलाई भन्छ नि प्रश्नसँग कहिले पनि जहिले पनि आम्ने सामने राखेर कुरा गर्छु। मेरो चाहिँ एउटै मात्र तपाईँहरू मार्फत के उद्देश्य छ, म कति बजीसम्म हिँड्छु मलाई थाहा छैन, तर बाटोमा अवरोध नगरिदिनु होला। बाटो मेरा लागि रोक्नु पर्दैन, भोलिन्टियर साथीहरूले बाटो सहज बनाउनका लागि मलाई मद्दत गरिदिनु होला, ताकि आवत जावतमा कुनै समस्या नआओस्।
मलाई स्वागत अथवा केही पनि आवश्यकता नै छैन। म हिँड्ने क्रम रोक्दिनँ। म बाटोमा देखेर मैले नमस्कार गर्न पाएँ भने, मैले परैबाट पाएँ भने मेरो लागि सहज हुन्छ। वार्ता गर्नका लागि मैले टोली राखेको छु, मसँगै पछाडि भएको एउटा टोली हुन्छ पार्टीको, उसले वार्ता गर्छ। पार्टीको लोगो झन्डा कसैले झुकेर ल्याउनु भएछ भने ल्यायो भनेर दोष नदिनु होला। सार्वजनिक रूपमा मैले भनेको छु, पार्टीको झन्डा, लोगो, नारा, प्ले कार्ड नथिङ, केही पनि चाहिँदैन। मलाई कुनै स्वागत सत्कार पनि चाहिँदैन। प्रश्न आलोचना चाहिन्छ, तर म सुन्न अहिले यो यात्रामा भ्याउँदिनँ। साथीहरू हुनुहुन्छ, मजाले प्रश्न गर्ने, मजाले आलोचना गर्ने, जसो गर्न पनि पाइन्छ। तर त्यसको लागि यो यात्रामा चाहिँ मैले साथीहरूलाई जिम्मा लगाएको छु, जो म सँगसँगै वा केही पछाडि हिँड्नुहुनेछ। मेरो लागि बाटोमा धुलो उड्ला कि भनेर पानी एक थोपो पनि खसाल्नु पर्दैन। जस्तो बाटो छ म त्यस्तै बाटोमा हिँड्न चाहन्छु। नगरिदिनु होला, ताकि देखोस् देशले कि जनताले थाहा पाउन् देशभरिकाले कि कुन कष्टका साथ मानिसहरू हिँडिरहेका छन्, कुन कष्टका साथ मान्छेहरू ट्राभल भइरहेका छन्। ट्राफिक व्यवस्थापनमा कुनै कमी नआओस्, भुल धेरै हुन जरुरी छैन। म आफै हिँड्ने हो, तपाईँहरू हिँड्नु पर्दैन। मेरा केही साथीहरू जति हिँड्नुहुन्छ हिँड्नुहुन्छ, म पनि जति सक्छु त्यति हिँड्नु, सकिनँ थाकेँ भने थचक्कै बस्छु। मेरो लागि यो प्रतिशोधको विषय पनि होइन, प्रतिस्पर्धाको विषय पनि होइन, यो कुनै यसलाई चाहिँ मैले प्रतिष्ठाको विषय बनाएको पनि छैन। प्रतिष्ठा पनि होइन, प्रतिशोध पनि होइन, मैले कुनै प्रतियोगितामा सहभागी भएको पनि होइन। खालि आवागमनलाई अवरोध नगरिदिनु होला। स्वाभाविक रूपमा हेर्न आएपछि देख्न मन लाग्ने होला, तर त्यसले आवागमन अवरोध नहोस्। हिँड्न आउनुभएका मान्छेहरू आफ्नो तालिकामा हिँड्नुहुन्छ, त्यसलाई सहज गरिदिनु होला। प्रशासनले त्यसमा अलिकति मलाई मद्दत गरोस्। हामीले सम्बन्धित निकायमा खबर गरेकै छौँ जस्तो लाग्छ मलाई। नभए साथीहरू, भोलिन्टियर साथीहरू हुन्छ, उहाँहरूले मद्दत गर्नुहुनेछ। यति म भन्न चाहन्छु। म बाटो जतापट्टि हिँडेको हुन्छु त्यतै साइडमा यदि यसै नजिक हुन मन भने साथीहरू त्यही साइडमा आउनु होला। म बाटो पारी कोही साथी जम्मा हुनुभएको छ भने बाटो क्रस गरेर समय खर्च नगरौँ कि भन्नेमा छु। तर मान्छेहरू भएकोतिर हिँड्ने, उहाँहरूलाई नजिकैबाट देखिएर यसो हाई हेलो हात गराउने हिँड्ने कोसिस त म गरौँला। अब जङ्गलको बाटोहरूमा के गर्ने भन्ने कुराहरू आएको छ, त्यसमा सल्लाह गरौँला। मैले भनिहालेँ, मेरो यो कुनै प्रतिस्पर्धा पनि होइन, कुनै प्रतिशोध पनि होइन, यही गर्छु भने होइन, कुनै रेकर्ड राख्दै पनि म छैन। भ्याउँछु कि भन्ने छ, भ्याइनँ भने भ्याइनँ भन्छु, सकिनँ भने थाकेँ भनौँला। तर सन्देश के हो भने यी आयोजनाहरू सम्पन्न गर्नका लागि सरकारवाला सबैजना एक ठाउँमा बस्नु पर्यो। एक ठाउँमा बसिसकेपछि अनि बल्ल कसको समस्या रहेछ, कहाँ रहेछ भन्ने हुनसक्छ र यो विकास आयोजना चाँडै सम्पन्न होस्। त्यति भयो भने यो उद्देश्य पुरा हुन्छ।
जङ्गल चाहिँ नहिँड्ने सोच्नु भयो, जङ्गल चाहिँ नहिँड्ने सोच्नु भयो कि के?
यो सुरुवात हो, यो सुरुवात हो। यो होइन, म जङ्गल पनि हिँड्ने, तर साथीहरूले कुन टाइम पर्छ, कति बजे हुन्छ होला, मानुस रातिको समय भयो भने के गर्ने भन्नुभएको छ। अनि त्यसमा चाहिँ म ती सल्लाह गर्छु। मैले कुनै योजनाहरूको बनाएको छैन। अब सबैजना बसेर होइन हिँड्न यहाँ अप्ठ्यारो हुन्छ, जङ्गलको बाटो हिँड्नुपर्ने छैन, बस्ती पनि छैन, यहाँ केही पनि छैन भन्ने भयो, अलिक पर जान सकिन्छ, राति पनि भइसकेको छ भन्नुभयो भने लौ त लौ, होइन हिँड्ने नै हो भने लौ त लौ, म तयार छु। तर कहिलेकाहीँ एउटा समूहको नेतृत्व गरिसकेपछि सामूहिक साथीभाइहरूको सल्लाहलाई सुन्दै नसुन्ने भन्ने पनि होइन, किनकि यो प्रतिस्पर्धा पनि होइन, प्रतियोगिता पनि होइन त्यस अर्थमा। तर मेरो इच्छा चाहिँ मजाले हिँड्ने भन्ने नै हो।
जङ्गलको बाटोमा हिँड्नुभयो भने वन्यजन्तु मैत्री पुल आवश्यक थियो कि थिएन भन्ने कुरा तपाईँलाई लाग्न सक्छ।
सभापतिज्यू, अब
एकचोटि हिँड्दा चाहिँ राम्रो।
हिँड्न त हिँडिहाल्छु, खालि कम्प्लिट गर्ने हो कि होइन भन्ने कुरामा अहिले भर्खरै त्यो पनि अहिले कुरा आएको, त्यो कुनै छैन। तपाईँहरूले पनि भन्नुहोस् न के भएर, तपाईँ पनि त एउटा यो बाटो हिँड्नु हुने, तपाईँ पनि त एउटा यात्री हो नि, तपाईँ पनि यसको पीडाबाट पीडित हुनुहुन्छ नि, यो बाटो बन्दाको लाभ पत्रकार साथीहरूलाई कसो नहोला र?
पोखरामा तपाईँ लक्षित खोया प्रहार भयो होइन, त्यसबारेमा विज्ञप्ति पनि आइसकेको छ। सुरक्षा खतरा बढ्या हो रवि लामिछानेमाथि,
खोइ बढ्यो कि बढेन कि, अब खोयाबाट सुरु भएको छ,
अब त्यसरी त
सजाएर राख्नु नि भन्नुभएको छ तपाईँले।
राख्छु नि, सजाएर राख्छु। अब यस्तो छ, अलिकति मैले हेर्दा र प्रहरीको प्रारम्भिक उहाँहरूको अनुसार चाहिँ अलिक प्रायोजित, अलिकति वेल प्लान्ड जस्तो देखिएको छ।
त्यसरी खोया
खैर अनुसन्धान गर्नुलाई मैले त पर्दैन भनेको छु, मैले उजुरी पनि दिएको छैन, तर अनुसन्धान गर्ने राज्यको एउटा दायित्व भएको हुनाले राज्यलाई आफ्नो दायित्व नगर भन्ने फेरि मेरो क्षेत्राधिकारभित्रको कुरा पनि भएन। तर मेरो तर्फबाट उजुरी पनि छैन, केही पनि छैन, मेरो क्लेम पनि छैन, केही पनि छैन। तर अलिकति शङ्कास्पद देखिनु भयो उहाँ। पहिल्यै प्लान हुनु, प्लान भएअनुसार नभएको कुरा उहाँ बचतकर्ता हो भनेर समाचार पनि पहिले तयार भएर रेडी भएर बस्नु। जो बचतकर्ता हो होइन अहिलेसम्म थाहा छैन, तर हो नै, यो बचतकर्तै हो, यसले पैसा नतिरेकै भएर गरेको हो, त्यस कारणले त्यसको आक्रोशलाई हानेको हो भनेर भन्नु। अनि सहकारीको बारेमा बोलेपछि अनि हाने भन्नु, जबकि हानिसकेको कति 15-16 मिनटपछि मैले बोल्नु भनेपछि यो सबै अनि केही अगाडि सूचना पनि आइरहेको, कालो झन्डा देखाउने कि भनिरहेको, अनि त्यहाँ चाहिँ मेरो एउटा यस्तै कागज एउटा चाहिँ के तयार पारेर राखेर चाहिँ मैले उसले सो कर्जा लिएको रे भनेर भन्नु, अनि त्यो सहकारीको म सदस्य पनि नरहेको कुरा पनि थाहा हुनु, म सदस्य नभएको मान्छेले कसरी पैसा लिएछ भन्ने कुराको त्यसको कुनै विवरण पनि नहुनु, म पनि भिक्टिम हुन सक्छु कि भन्ने पक्षमा नसोचिनु र अर्गनाइज तरिकाले एउटा मान्छेलाई फोन पनि हातमा नहालिदिकन, एक रुपियाँ पनि पैसा नहालिदिकन, वालेट पनि नहालिदिकन, परिचय पनि नलुकाइकन सुन्दा है, अब यो प्रमाणित होला, भाडामा खटाए जस्तो गरी गरेर अनि त्यहाँबाट सुरुवात गरेर अब चाहिँ सिलसिला सुरु गर्ने भन्ने जुन अर्गनाइज तरिका देखिएको छ, यो वेल प्लान हो। यस्तो योजनाबद्ध तरिकामा म पढ्दै आएको हुँ, यस्तो घेराबन्दी तोड्दै आएको हुँ। म तयार छु। सुरक्षा खतरा त मलाई थाहा छैन, आम नागरिकहरूले बचाउनु होला यदि मेरो आवश्यकता आम जनतालाई छ। यदि नेपाल राजनीतिमा
यो विषयमा त तपाईँले लामो स्पष्टीकरण पनि दिइसक्नु भएको छ।
हो,
जस्तो कान्तिपुरलाई नै तपाईँले तोकेर भन्नुभएको छ, कान्तिपुरले नै ग्रान्ड डिजाइन गरेको हो भनेर तपाईँले पेल्नु भएको छ नि।
मैले त प्रमाणितै गरेँ नि, गरेन र उहाँले त छानबिन गर्न चाहन्छु भन्नुभयो, छानबिनको कहाँ कता त्यही न्युजतिर कता हाल्नुभयो कि भन्ने नै सुनेको छु मैले।
यो
सच्याउनु भयो।
ए सच्याउनु भयो उहाँले, अनि मेरो त चरित्र हत्या भयो नि त, गलत रहेछ नि त।
खासमा सहकारीको
अनि न्युज पहिले कसरी ड्राफ्ट भयो त?
जस्तै त्यो सहकारीको फन्डा के हो, ग्यालेक्सी फोके बन्द भयो र तपाईँलाई नै जोडिएर विभिन्न खालका समाचारहरू आइरहेका छन् होइन, त्यसमा चाहिँ खास के हो यो बारेमा अलिकति बताइदिनुहोस् न।
अब उहाँहरूको विभिन्न व्यवसायसँगै ग्यालेक्सी 4K पनि एउटा व्यवसाय हो। विभिन्न व्यवसाय, सहकारी लगायतका व्यवसाय हुँदै ग्यालेक्सी 4Kसम्म हुनुभएको। मेरो सहकारी उहाँसँग ग्यालेक्सी 4Kसँग सम्बन्धित छ। ग्यालेक्सी 4K सञ्चालनका लागि मैले निश्चित सम्झौता गरेर उहाँहरूसँग काम गरेको छु। त्यो चिजभन्दा बाहिर उहाँका अरू संस्थाहरूसँगको मेरो आबद्धता, संस्थागत आबद्धता कहीँ कतै छ, मलाई केही थाहा थियो, तर त्यसको मलाई सरकार हुने कुरा पनि भएन, म त्यसको सदस्य पनि होइन, केही पनि होइन, मलाई मतलब भएको कुरा पनि भएन। अब मैले छोडेको 1.5 वर्षपछि सहकारीहरूमा प्रभावमा आउँदा उहाँहरूको बेस नै सहकारी भएको हुनाले सहकारी धराशायी भयो। लगानी गर्दै माथि आउने क्रममा भएको टेलिभिजन भएको हुनाले सहकारी धराशायी हुँदा उहाँहरू भाग्नु पर्यो, लुक्नुपर्ने अवस्था आइसकेपछि टेलिभिजनलाई त्यसको असर पर्यो। जुन टेलिभिजन छोडेको मैले 1.5 वर्ष भयो, जुन टेलिभिजन छोड्दा मेरो आबद्धता, मेरो लिगल अलायन्स सबै मैले चाहिँ बुझाएर आम नागरिकलाई, सर्वसाधारणलाई टेलिभिजनबाटै प्रत्यक्ष भनेर म निस्किएको हुँ। अब 1.5 वर्ष पछाडि सहकारीमा समस्या आउँदा, अन्य समस्या आउँदा त्यसको राम्रोसँग चलेको टेलिभिजन उहाँहरूले फुल दिएर बिदा गरेर तपाईँको आगामी यात्रा सफल रहोस्, हामी टेलिभिजन सम्हाल्छौँ, तपाईँ राजनीति सम्हाल्नुहोस्, दुवै माथि आएर कुनै न कुनै ठाउँमा हामी त राम्रो एउटा मुलुकका लागि योगदान दिने ठाउँमा पुगौँला भनेर अङ्कमाल गरेर फुल लिएर हाँसेर बिदाबारी गरेर त्यसलाई सार्वजनिक गरेर निस्किएको हुँ। तर न म त्यहाँ बस्दा कसैको गुनासो आयो, न कसैको उजुरी आयो। मैले टेलिभिजनमै भनेको थियो, मलाई गुनासो भएका मान्छे को हुनुहुन्छ, जहाँ देश विदेश जहाँ भए पनि आउनुहोस्, म कुरा गर्न तयार छु है, केही छ भनेर मैले भनिरहेँ। 1.5 वर्ष भइसक्यो, त्यो बिचमा टेलिभिजन आफ्नै ढङ्गले चल्यो, म चुनावमा गएँ, टेलिभिजन चल्यो, उपचुनाव भयो, टेलिभिजन चल्यो, 1.5 वर्ष बित्यो। अहिले आएर सहकारीमा आएको प्रब्लमले गर्दा उहाँहरू समस्यामा पर्नुभयो, जसले गर्दाखेरि टेलिभिजनमा समस्या आयो भन्ने मैले सुनेको छु, मैले थाहा पाइरहेको छु। अब त्यो समस्यामा त्यहाँ एउटा कागजमा चाहिँ टेलिभिजनले चाहिँ लोन लिएको, त्यो लोनमा मेरो पनि नाम भएको, पुलिसको अकाउन्ट भन्ने भयो भन्ने छ। अनि फेरि आजै श्रीमान कान्तिपुरले म सदस्य छैन पनि भन्नुहुन्छ, अनि मैले लोन लिएको पनि भन्नुहुन्छ। सदस्यता लिएको, लोन लिएको प्रमाण देखाइदिनु भयो हुन्थ्यो। मेरो कान्तिपुरलाई मेरो बिन्ती छ, मैले लोन लिएको 1 करोड लिएको त्यो लोन मैले तिर्न पाउनु पर्यो। कहाँ ल्याएर रहेछु, कति पैसा लिएको रहेछु, कुन कागज दिएर लिएको रहेछु, त्यो ल्याब चाहिँ कागज मैले केही पनि पाइनँ। मलाई सहकारीले पनि दिएन, छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाएन। पीडितहरूले चाहिँ केही भन्न खोज्नु भएको थियो होला पहिला अगाडि अलिअलि कहीँ कहीँ अन्ततिर चितवनकै सहारा पनि के के थियो क्यारे, यहाँको पनि कुरा गरेको थिएँ, अरू स्वर्णलक्ष्मी के केहरूको पनि कुरा आएको थियो, समन्वयमै थिएँ। मलाई पीडितहरूले जानकारी दिलाउनु भयो, त्यतिखेर गर्नु भएन। अहिले गरेपछि पीडितहरूको एक एक पैसा जसको चाहिँ नि दुःख गरेर कमाएको पैसा छ त्यो फिर्ता नहुन्जेलसम्म लड्ने दायित्व मेरो हो। तर मेरो पनि नाम देखियो, जुन सहकारीमा मैले खाता खोलेको छैन, जुन सहकारीको म सदस्य छैन, सदस्य नभएको मान्छेले लोन लिन मिल्दैन। तर त्यो सहकारीले धेरैको चाहिँ नि नक्कली कागज बनाएर लोन लियो भन्ने रिपोर्टिङ पनि उहाँ नै गर्नुहुन्छ। अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली फेरि भनेको लोन लियो, मैले लिएको हो त, लोन लिएको भए म अरूसँग त मैले सायद जानिनँ, कान्तिपुरलाई त थाहा रहेछ, कान्तिपुरले छापिदिएको भए नि हुन्थ्यो, आजै छापिदिए भए हुन्थ्यो नि त कि यो कागज यति मितिमा यसरी लिएको रहेछ, यो दिन गएको रहेछ, यसरी लिएको रहेछ, यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ। हे कान्तिपुर, मलाई त्यो म लोन मैले तिरेको भन्ने, लिएको, रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ। म तपाईँको कार्यालयमा आएर प्रमाण एउटा हेर्न पाएँ भने अरूले त मलाई दिएनन्।
खास यो विषयमा तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न?
मैले प्रेस काउन्सिलमा यसको उजुरी दिएको छु, दिइसकेको छु
कान्तिपुर विरुद्ध।
खासमा कान्तिपुरले तपाईँको यसरी खेदो खन्नुको कारण चाहिँ के हो खास?
समाचारको विरुद्ध। हिजो
र कान्तिपुर बिचको फन्डा चाहिँ के हो खास?
मलाई छैन, मलाई खेदो खने होइन, उहाँहरूले समाचार लेखेको हो, त्यसमा चित्त नबुझेर मैले भनेको। यो त लोकतन्त्रले दिएको अधिकार हो नि, मेरो के छ र?
पटक पटक तपाईँलाई मात्र लक्षित गरेर यस्ता खालका समाचारहरू।
पाइन्छ, उहाँको अधिकार हो त्यो, लोकतन्त्रमा त्यो गर्न पाइन्छ, उहाँको अधिकार हो, उहाँले गर्न पाउनुहुन्छ। त्यसलाई खण्डन गर्ने, त्यसको व्याख्या गर्ने, त्यसलाई सप्रमाण राख्ने मेरो जिम्मा हो, जुन मैले भनिसकेँ। उहाँहरूले है क्षमा माग्नु पऱ्यो भन्नुभयो, कहाँ क्षमा माग्नुभयो पनि मलाई थाहा छैन। अरू केही छ? र म तपाईँलाई एउटा कुरा बताउँछु, एक सेकेन्ड, उतापट्टि पत्रकार हो भने उता गएर क्वेसन गर्नु होला, पछाडिबाट नगर्नु होला है सर।
सर, म एउटा क्वेसन गर्छु है हजुरलाई। प्रचण्ड सरकारको एक वर्ष भयो, तपाईँ सुरुवातमा गृहमन्त्री हुनुहुन्थ्यो, केही दिनको लागि सरकार कतिको सफल असफल थियो?
साम साधारण हो भने प्रेस मिट हो यो। एकै सेकेन्ड, म तपाईँहरूलाई एउटा कुरा, म एउटा दुईवटा कुरा बताउँछु है। अब एउटा दुईवटा कुरा म तपाईँहरूलाई, म आज अलिकति अलि मुडमा छु, म अलिकति केही कुराहरू बताउन चाहन्छु म एकदम सम्मानपूर्वक। अब अहिले के सोचिएको छ भने त्यतिखेर पनि विदेशी कम्पनीलाई मैले चाहिँ नि एनआइडीको दिएँ भनेर आदरणीय कान्तिपुरले नै मलाई भन्नुभयो नि होइन। त्यो कुन विदेशी कम्पनी भन्ने कुरो उहाँले मलाई कहिले पनि भन्नु भएन। कुनै कुन विदेशी मैले एक अर्ब चुनावको 2 दिन 3 दिन अगाडि, 4-5 दिन अगाडि उहाँहरूले आज जसै गरेर मेरो टाउको राखेर घोडा बनाएर मलाई के भन्नुभयो भने यसले चाहिँ 1 अर्बको गर्यो, तुरुन्त गर्यो भनेर। त्यो कार्यविधि कहिले बनेको उहाँहरूलाई थाहा छ, उहाँहरूले बताउनु भएन। कुन विदेशी कम्पनीलाई मैले दिएँ उहाँलाई भन्नु भएन। तर फेरि हाम्रो गृहमन्त्रीजी त गजब, फेरि कान्तिपुरले लेख्यो, उहाँलाई छानबिन समिति बनाइहाल्नु पर्यो, उहाँले पनि छानबिन समिति बनाउनु भयो। के गर्यो, रवि लामिछानेले 2 अर्ब खायो, रवि लामिछानेले चाहिँ विदेशी कम्पनीलाई चाहिँ एनआइडीको दियो भनेर गृहमन्त्रीज्यूले त ल होइन गर्नुपर्छ भन्नुभयो, बडो असल गृहमन्त्री उहाँ। अनि त्यो बनाउनु भयो। अनि त्यो प्रतिवेदन बनाएपछि रवि लामिछानेले कुन चाहिँ विदेशीलाई दिएको रहेछ त भनेर त्यो प्रतिवेदन चाहिँ गृहमन्त्रीजीले सार्वजनिक गर्नु पर्दैन। कान्तिपुरले लेख्ने, गृहमन्त्रीले सुरु गर्ने, अहिले पनि त्यही हो। अब यताबाट सुरु गर्ने, सायद गृहमन्त्रीजीलाई लागेर होला, अब यताबाट फेरि गर्छु भनेर उहाँलाई लागिरहेको हुनसक्ला। म उहाँलाई चुनौतीका साथ भन्न चाहन्छु, तपाईँले छानबिन समिति गठन गरेपछि त्यो छानबिनले के निष्कर्ष निकाल्यो? रवि लामिछानेले त्यो 2 अर्ब जुन कान्तिपुरले लेख्यो त्यो पैसा लिएको विदेशी कम्पनीलाई दिएको हो कि होइन? छानबिनले निष्कर्ष दिएको भए मेरो हात यहीँ छन्, हतकडी लगाइदिनुहोस्, यहीँ छ मेरो हात, त्यही खोज्नु भएको भए। अहिले पनि अब फेरि कान्तिपुर लेख्छ अनि 1 अर्ब हिनामिनामा रवि लामिछाने यसमा पनि जोडिए भनेर म सदस्य नै नभएको, म भिक्टिम भयो भने सोधेको छैन। अब फेरि छानबिन समिति बनाएर कसरी गर्न खोज्छ भनेर उहाँले सोध्नु भएको भए र यो विषयान्तर गर्न खोज्नु भएको हो भने म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, मैले तपाईँले बनाएको समितिमा बयान दिएर आएको छु, त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? मन्त्री परिषदबाट तपाईँले मलाई आरोप लगाएको एउटा पत्रिकाले छापेको भरमा र जुन विदेशी कम्पनीको हवाला दियो कान्तिपुरले, त्यो विदेशी कम्पनी विदेशी कम्पनी होइन, रामेश्वर थापाको कम्पनी हो। जुन कम्पनीले योभन्दा अगाडिका गृहमन्त्रीहरूलाई यस्तो सम्झौता त्यही कम्पनीले यो कार्यविधिमा विदेशी कम्पनीलाई दिने भन्ने छैन, यस्तो मैले सार्वजनिक गरिसकेको छु, 1 2 3 4 5 यस्ता सम्झौता गरिसकेको छ। जुन विदेशी कम्पनी भन्यो त्यो विदेशी कम्पनी विदेशी कम्पनी होइन, कुनै बेलाको उहाँको साझेदार रामेश्वर थापाको कम्पनी हो, नेसनल के भन्ने कम्पनी हो उहाँको, त्यो कम्पनीबाट उहाँले गर्नुभएको रहेछ। कार्यविधि मन्त्रीले 3 दिनमा बनाउँदैन, तर कान्तिपुरले कुन विदेशी भन्नु पर्दैन उसलाई, किन भन्नु पर्यो उसलाई? उसले लेखिदिइहाल्छ, गृहमन्त्री तयार भइहाल्नु छानबिन बनाउनु। छानबिन गरेपछि समाउन सक्नुपर्छ गृहमन्त्रीज्यूले। अब गृहमन्त्रीज्यूलाई म अर्को पनि कुरा बताउन चाहन्छु, अब मैले बताउनु पर्ने भयो यहाँनिर, सम्मानका साथ आदरका साथ म गृहमन्त्रीज्यूलाई एउटा जानकारी गराउन चाहन्छु। मैले ठुलो अपेक्षा गरेको थिएँ गृहमन्त्रीज्यूबाट। तपाईँहरूलाई याद छ होला, मैले सदनबाट यो मलाई केही सूचना छ सुन तस्करीमा र त्यो सूचना चाहिँ म अनुसार यस्तो यस्तो छ भनेर इङ्गित गरेको थिएँ। धेरैले सूचना भएको मान्छे दिनुपर्छ नि, दिनुपर्छ नि, छ भन्ने हो भन्नुभयो। म पद र गोपनीयताको शपथ खाएको सांसद हो, मैले कुन सूचना कहाँ दिने भन्ने कुराको ध्यान र ज्ञान राख्नुपर्छ। मैले माननीय गृहमन्त्रीज्यूलाई गएर नै देखाएर नै, गृहमन्त्रीज्यू तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी, उहाँको संलग्नता देखिएको छ। उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके, उहाँलाई यो यो सामानमा सुन आयो है भनेर यी यसरी तपाईँलाई देखाइन्छु, यी सामानबाट सुन आयो भनेर दिन पठाउनु भएको छ। दावाले उहाँलाई this is my number भनेर पठाएको छ। दाई कङ्ग्रेचुलेसन, दाई नमस्ते, I have a good business for you भनेर very good amount cash I know well भनेर यहाँ दावाले भनेको छ। ओके ओके स्योर भनेर पठाएको छ। दावालाई आइसकेपछि यी यी सामानमा सुन आएको छ भनेर पठाउनु भएको छ। यी सामानको या यही सामान त्यो अहिले छानबिन गर्ने जुन जहाँ गएर छापा मारियो, छापा मारिएको ठाउँमा यी सामान छन् कि छैनन् हेरेर चेक गर्नुहोस्, यिनै सामान गएका छन्। यो काम कसले गर्यो? झलकराम सुवेदीजीले गर्नुभयो। झलकराम सुवेदीजीको माननीय गृहमन्त्रीज्यूको नजिकको मान्छे होइन, योलाई त मोड्नु पर्यो उहाँलाई। राजस्व अनुसन्धान त राम्रो काम गरेको थियो। मैले गृहमन्त्रीलाई क्याबिनमा, गृहमन्त्रीको क्याबिनमा गएर सिंहदरबार गएर यी सब चिज देखाएँ। उहाँलाई त गजब भयो, उहाँले त कारवाही गर्नु होला भनेको उहाँले के गरिदिनु भयो आम गृहमन्त्रीज्यूले भने उहाँलाई मन्त्रालय तान्नुभयो, अलिअलि छानबिन गरे जस्तो गर्नुभयो, सक्यो त्यसपछि। तर उहाँलाई त त्यो अनुसन्धान त प्रहरीतिर ल्याउनु थियो, उहाँहरू जस्ता मान्छेलाई सायद जोगाउनु थियो होला। र त्यसपछि उहाँको सचिवालय लाग्यो। उहाँको सचिवालय कसरी लाग्यो भने उहाँहरूले प्रेसलाई बताइदिनु भयो, अवश्य अनुसन्धान पुलिसका ल्याएन भने त यस्ता मान्छेहरू त फस्छन्, यी कुराकानी गरेको यो सामान पनि आएको छ, यी मान्छेहरू फस्छन् भनेर उहाँले, र उहाँको प्रेस संयोजक पनि हुनुहुन्छ एकजना, त्यहाँ काम गर्ने एकजना चलाउने भन्ने हुनुहुन्छ, उहाँको चलाउने भन्ने को खोज्नुभयो थाहा हुन्छ। अब म अमरेशजीले जसरी भन्न त सक्दिनँ म होइन, अब अलि मैले गम्भीरतापूर्वक भन्नुपर्ने हुन्छ। जीवन चलाउने भन्ने मान्छे को हो भनेर एकचोटि सोधिहेर्नु होला। यो झलकरामजीसँग उहाँको सम्बन्ध के हो, माननीय गृहमन्त्रीज्यूसँगको सम्बन्ध के हो, माननीय गृहमन्त्रीज्यूका वरपर भएका कर्मचारीहरूको सम्बन्ध के हो भनेर एकचोटि तपाईँहरूले सोधिदिनु होला। मैले यो भन्नै पर्ने भयो, किनभने अहिले पनि उहाँलाई के लाग्यो भने सरकार फेरबदल हुन लाग्छ, यो चाहिँ नि गृहमन्त्री हुन जान लाग्यो क्या, यसलाई चाहिँ ठेल्नुपर्छ कि क्या हो, यसलाई चाहिँ थुन्नुपर्छ कि क्या हो भन्ने सोच उहाँलाई भएको होला। तपाईँको सरकार तपाईँलाई मुबारक, म त्यो रेसमा पनि छैन, यो गठबन्धनको रेसमा पनि छैन, मलाई त्यसमा कुनै चासो छैन। गृहमन्त्रीज्यू तपाईँ सम्हाल्नुहोस्, तपाईँ नै सम्हाल्नुहोस्, अहिले मात्र होइन बाचुन्जेल गृहमन्त्री खानु होला। भले तपाईँले गृहमन्त्री बन्नको लागि चुनाव लड्नु र हारे पनि तपाईँलाई जित्नु परेन, तर म यो देशको सबैभन्दा मत ल्याएको अहिलेको सांसदको रूपमा भन्न चाहन्छु गृहमन्त्रीज्यू तपाईँ राम्रोसँग जोगाउनु होला आफ्ना मान्छेहरूलाई। उहाँको प्रेस संयोजकले पत्रिकामा अब यो अनुसन्धान चाहिँ राजस्व अनुसन्धानले होइन, अब कसले गर्नु पर्यो, राजस्व अनुसन्धानले नगरिकन अब प्रहरीमा ल्याउनु पर्यो भनेर लेखेको पठाएको, पत्रकारलाई पठाएको म तपाईँलाई सुनाउन चाहन्छु। कमल गिरी भनेर त उहाँकै प्रेस संयोजक, उहाँले सुन प्रकरणमा प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा दिइएको छैन, राजस्व अनुसन्धानले त भन्सार छली चोरी पैठारी मात्र हेर्ने हो, यो सुन प्रकरण त सङ्गठित अपराध हो, यो हेर्ने काम प्रहरीको, केही वर्ष पूर्व प्रहरी अधिकारीको प्रतिक्रिया सहित समाचार बनाउनुहोस् न, प्रहरी हेऱ्यो भने सुन ल्याउनेहरू भेटिन्छन् नत्र त गाह्रो पर्ला भनेर प्रहरीमा ल्याउनको लागि उहाँहरूले मिडियालाई समाचार बनाउनुहोस् भनेर पठाउनु भएको छ। यसै ढङ्गले समाचार कुन कुन मिडियाले बनायो भन्ने कुरा मैले भने भने फेरि म छुच्चो हुन्छु, फेरि म घेराबन्दीमा पर्छु, फेरि रविले 1 करोड खायो भने न्युजको हेडलाइन भन्छ। अब यो सबै प्रपञ्च यो खोयाबाट सुरु गरेर कहाँसम्म पुग्ने विचार गर्नुभएको छ गृहमन्त्रीज्यूले। गृहमन्त्रीज्यू पहिला आफ्ना वरपरका मान्छेलाई सम्हाल्नु पर्यो तपाईँलाई मेरो चुनौती छ उहाँलाई, मैले देखाएको र मैले यो मात्र होइन, मैले यही कुरा सिआइबीलाई फेरि मैले भने सिआइबीमा पनि गएर बताएको थिएँ। सिआइबीले के गर्यो यहाँहरूलाई थाहा छैन। र प्रधानमन्त्रीले यति राम्रोसँग प्रधानमन्त्री अन्तर्गत राजस्व अनुसन्धानले अनुसन्धान गरेको चिज उहाँहरूले प्रहरीमा ल्याउनु भयो। प्रहरीमा ल्याइसकेपछि मुद्दा कमजोर गर्न पाइयो, अनि मुद्दा कमजोर गराएपछि अदालत जान्छ, अदालत गएपछि सम्माननीय न्यायाधीशहरू चाहिँ बदनाम हुने भयो, किनभने पहिले मुद्दा कमजोर बनाएपछि त न्यायालयले त डकुमेन्ट हेर्ने होला नि, डकुमेन्ट हेर्दाखेरि मुद्दा कमजोर भइसकेपछि के भयो भने अनि दोष जति सबै न्यायालयलाई देखाएर आफ्ना मान्छे बचाउने जोगाउने उहाँले गर्नुभयो। आफ्नालाई त बचाउने बचाउने अब यो रवि लामिछानेलाई फसाउने भनेर कान्तिपुरले न्युज लेखेका आधारमा छानबिन समिति हिजो बनाउनु भएको थियो। त्यसको रिपोर्ट आजसम्म मलाई दिनुभयो, कहीँ देखाउनु भएको छैन। म बयान दिएर बसेको, हात रेडी पारेर हतकडी लाउन बसेको हो, उहाँले सार्वजनिक गर्नुभएको छैन। मेरो चुनौती छ, लगाउनुहोस्, मेरो चुनौती छ गृहमन्त्रीज्यूलाई। र अहिले पनि यी मान्छेहरूलाई जोगाउनका लागि, अनुसन्धान ल्याउनका लागि उहाँले गर्नु, मैले गएर भन्दा भन्दै गर्नुभएको छ। कसलाई जोगाउने, कसलाई फसाउने, कुन योजना अन्तर्गत खोया बोकेर मान्छे परेको हो, अहिलेसम्म मलाई चासो एउटा उहाँ सामान्य बिरामी पर्दाखेरि एउटा कर्टिसी रूपमा मैले गृहमन्त्रीज्यू तपाईँलाई मेरो स्वास्थ्य लाभको शुभकामना छ भनेर भन्ने एउटा सामान्य कर्टिसी हुन्छ। म माथि यत्रो आक्रमण भयो, त्यसैसँगै समाचारको सुरुवात भयो, त्यसैपछि यत्रा धेरै हेडलाइनहरू सुरु भए, तर मलाई गृह मन्त्रालय, गृह प्रशासन कसैले माने पनि नमाने पनि नेपाली जनताले माया गरेर, चितवनवासीले माया गरेर, देशैभरिका 11 लाख जनताले माया गरेर यो देशको चौथो ठुलो दलको नेता त होला नि, चौथो ठुलो दलको नेतामाथि प्रहार हुँदाखेरि देशको प्रशासनले, गृहमन्त्रीले, गृह प्रशासनले कसैले एकपटक एकपटक एउटा कन्सर्न राख्नुपर्ने त होला नि, छैन, किनकि सब चिज योजनाबद्ध छ। तर म सुनिल शर्मा होइन, म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ आफ्नो पद जोगाउनुहोस्, केही फरक पर्दैन, किनभने चुनाव जित्नुपर्ने होइन। म चुनाव जितेर आएको सबभन्दा बढी मत ल्याएको नेताको हिसाबले म तपाईँलाई भन्न चाहन्छु, मैले दिएका सूचनाहरूको आधारमा आफ्नो मान्छेहरू त जोगाउनु भयो। अब यही सहकारीभित्र छिरेर यहाँबाट सुरुवात गरेर यहाँ लिएर गएर यसलाई फसाउँछु भन्ने कुनै योजनाभित्र तपाईँ हुनुहुन्छ कि भन्ने मलाई आशंका छ। आनन्दले अनुसन्धान गर्नुहोस्। जसरी हिजो 1 अर्ब खायो, विदेशीलाई लाइसेन्स दियो भनेर अनुसन्धान गर्नुभएको थियो र बयान दिन गएको थिएँ, फेरि अनुसन्धान गर्नुहोला र मैले 1 करोड रुपियाँ लिएको या कुनै सहकारीको पैसा अपचलन गरेको प्रमाणित गर्नुहोला। म तयार छु।
तपाईँहरूलाई मेरो शुभकामना छ। तर
भनेको तपाईँले गृहमन्त्रीलाई नै आरोप लगाउन खोज्नुभयो, तपाईँमाथि खनिएको भनेर?
गृहमन्त्रीकै संरक्षणमा यो चाहिँ भयो भन्न खोज्नु भएको यो?
मैले जे भने तपाईँले सुन्नुभएको छ, मैले भन्न खोजेको कुरा त किन मेरो मनमा भएको कुरा तपाईँ किन खोल्नुहुन्छ र? मैले जे भने त्यो त भनि नै सकेको छु नि। मैले केही भन्नु, मैले गृहमन्त्रीलाई यति मात्र भन्न खोजेको हुँ कि जहाँबाट समाचार सुरु भयो, जसले समाचार लेख्नुभयो त्यो उहाँको पार्टी निकट पत्रकारले लेख्नु भएको छ, उहाँको पार्टी निकट पत्रकार लेख्नु भएको छ, जो अघिल्लो चुनावमा उहाँकै पार्टीको नेताको प्रचारक हुनुहुन्थ्यो, क्याम्पेनर हुनुहुन्थ्यो, उहाँका माध्यमबाट त्यो समाचार झुटो भन्ने त प्रमाणित भयो नि कि भएन? कान्तिपुरले क्षमा पनि माग्यो भन्ने सुने मैले। झुटो समाचारको जगमा बसेर अनि म संलग्न नै नभएको, म चाहिँ सदस्य नै नभएको ठाउँबाट मैले लिएर आएको भनेर त्यहाँबाट फोटो राखेर हेडलाइन गराएर अब त फेरि कान्तिपुरले लेखेपछि गृहमन्त्रीज्यूलाई त छानबिन समिति गर्न सजिलो भयो नि त। जस्तो 1 अर्ब खायो, कति अर्ब खायो भने जस्तै अब सजिलो भयो नि त गृहमन्त्रीलाई, फेरि छानबिन बनाउने हो नि त उहाँले। अनि एकपटक यसलाई चाहिँ भन्ने पनि उहाँले ठाउँ ठाउँमा भन्नुभएको छ रे भन्ने सुनेको छु मैले। गर्नुहोस्, छानबिन गर्नुहोस्। र म यति कुरा बताउन चाहन्छु ग्यालेक्सीका सन्दर्भमा र अहिले उठेको यो सन्दर्भमा म स्पष्ट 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 म के बताउन चाहन्छु भने मसँग जे सम्झौता थियो त्यस अनुसारले मैले काम गरेको हुँ। त्यस पछाडि उहाँहरूको सहकारीमा के संलग्नता छ त्यो मलाई थाहा भएन। मैले पनि मेरो नाममा लोन निस्किएको रहेछ भन्ने कुरा विभिन्न माध्यमबाट थाहा पाएँ। आज छापेको कान्तिपुरले मैले लोन निकालेको त्यही एउटा कागजको हवाला दिएको छ, उसैले मलाई भनेको बनाएको छ कि खाता नै खोलेको छैन यसको भनेको। खाता नै नखोलेको मान्छेलाई केबाट लोन दियो त्यो पनि मलाई बताएको छैन। यो मलाई जानकारी गराइदिनु पर्यो, म तयार छु। तर यसलाई फसाएर विषयलाई अन्त्य गरेर विषयान्तर गरेर यतातिर लगेर यसलाई थुन्छु भन्ने सोच बनाउनु भएको छ गृहमन्त्रीज्यूले या कुनै मन्त्रीज्यूले भने मेरो चुनौती छ। उहाँलाई मैले सप्रमाण दिएका यी मान्छेहरू, समाचार हेर्नलाई गएका मान्छेहरूलाई जोगाउने र उस्तै पर्यो भने यसलाई चाहिँ फसाउने, अब फेरि केही भइहाल्यो भने भनेर फेरि मुद्दा मामिलामा जाने जुन षड्यन्त्र गरिरहनु भएको छ, म चुनौतीका साथ भन्न चाहन्छु, म फेरि पनि देखाउँछु, लैजानुहोस्, म तयार छु। मैले कसैको पैसा अपचलन गरेको छैन। मेरो कागज, मेरो कोही चिजबाट कसैले गलत काम गरिदियो भने पुलेसो ऋण त मैले कैलाश सिरोयाको नाममा पनि बनाइदिउँला। एउटा कैलाश सिरोयाको नाममा पुलेसो ऋण आयो, नारायण काजी श्रेष्ठको नाममा पुलेसो ऋण आयो भने अनि त्यो नागरिकताको आधारमा बनाउन सकिने भयो कि त्यसको जिम्मेवारी मैले लिनुपर्छ कि मलाई कसैले प्रमाण दिनु रहेछ? मैले जानेर नजानेर, बुझेर नबुझेर, दबाबमा परेर भुलेर मैले गरेको रहेछ भने तिर्छु नि त। फेरि त्यसको पनि त कागज अब त कान्तिपुरले दिनु पर्ला, किनभने अब अन्त त मैले पाइनँ, अरू कसैले दिन सकेन। र म एउटा कुरा तपाईँहरूलाई सुनाएर बिदा हुन्छु। अब यो अन्तिम एउटा चिज म सुनाएर यहाँहरूलाई बिदा हुन्छु। मैले पनि अब यो समिति बनाएर महानगरले भन्यो, के समिति बनाएछ, मेरो केही चिज मैले गरेको रहेछु कि मैले उहाँहरूलाई पनि सोधेँ नि त, समितिका कोही मान्छे, म उहाँहरूको परिचय त भन्दिनँ, मिल्दैन, मैले उहाँलाई सोधेको छैन। अब उहाँहरूलाई मैले सोधेँ कि मैले कतै तपाईँ केही देख्नुभयो कि मेरो नागरिकता थियो कि मेरो कागज थियो कि मेरो ल्याप्चे थियो कि मेरो कोल्याट्रल थियो कि भनेर उहाँलाई सोधेँ। उहाँहरूलाई सोधिसकेपछि उहाँले के भन्नुभयो भने यहाँ म सुनाउँछु।
बिस्तारै गरौँ है, क्यामेरा झर्ला पछाडि।
त्यो खोज्दै हुनुहुन्छ होला क्या।
भएन है, हजुरले त भेट्नुपर्छ है। अरू त मैले झगडा गरेँ हजुरसँग मात्रै त्यो एरिया लिन्छ होइन, प्रत्यक्ष हेर न।
मैले तपाईँलाई बताएँ, मैले पनि सोधेको छु नि त, कहीँ लिएछु, मैले डकुमेन्ट मागिरहेको छु, मैले लगेको ल्याप्चे लगाएको ठाउँ होला कहाँ होला, मैले पाइरहेको छैन। अब मलाई कान्तिपुरले उपलब्ध गराइदिएला, अब म उहाँसँग लिन चाहन्छु। र म अन्त्यमा तपाईँहरूलाई यति कुरा मैले भन्नै पर्ने छ। म अब यो 3 दिन मैले बोल्नु पनि छैन, यो बिचमा जसले जति बोले पनि मलाई केही भन्नु पनि छैन। प्रमाणित भएको दिनमा सबैले सजाय भोग्नुपर्छ, म पनि तयार छु। तर एउटा गलत चिजमा उभिएर पीडितहरूको कुरालाई ड्रिल गर्न खोज्ने, म पीडितहरूको पक्षमा छु, म अहिले पनि भन्न चाहन्छु पीडितहरूको पक्षमा छु। त्यहाँ आक्रमण हुँदैछ भन्ने कुरा थाहा पाएर पहिला नै समाचार तयार पार्ने, त्यही समाचारको बेसमा गएर काम गर्ने, अनि एउटा महानगरले छानबिन गर्यो रे भनेर त्यो छानबिनमा भएको डकुमेन्ट नहालिकन नाम हालिदिएर पुलिसको ऋण फलानुको लिएको त्यो पैसा हालिदिनको लागि मान्छे जानु परेन, खाता खोल्नु परेन, न म सदस्य छु, मैले भन्दा भन्दै पनि यो गरिरहेको छ। त्यस कारणले यो सबै कुरा के भने एउटा सुनियोजित एउटा प्लान्ड वेमा गरिएको चिज हो। जसले लेखेको छ उहाँको भातृ सङ्गठनको सदस्य, उहाँको पत्रकारिता सङ्गठन भातृ सङ्गठनको सदस्य, जसले जुन उद्देश्यले लेखेको छ त्यो छ। एकातिर जोगाउनु, आफ्ना मान्छे जोगाउनेतिर लागिरहनु भएको छ, अर्कोतिर यहाँ चाहिँ जीवी राईलाई समातियो भने त यो केही भेटिन्छ कि, उहाँहरूलाई इन्ट्रेस्ट होइन, जीवी राईप्रति उहाँहरूलाई इन्ट्रेस्ट होइन। हिजोदेखि उहाँहरूले जे गरिरहनु भएको थियो त्यो हेर्न सकिन्छ, तर उहाँहरूको इन्ट्रेस्ट के भने जीवी राईसँग समाइयो भने, जीवी राईतिर गयो भने त यसलाई समाउन सकिन्छ भनेर मेरो पछि लाग्दा, आदरणीय पत्रकार मित्रहरू, मेरो पछि लाग्दा सयौँ हजारौँ जो पैसा डिपोजिट गरेका मान्छेहरू छन् उनीहरूको भविष्य अँध्यारो भएको छ। कृपया, देशमा ठुला मुद्दाहरू छन्, मेरो पछि लाग्न जरुरी छैन। मलाई सिम्पल एउटा कागज जसले दिए पनि हुन्छ, मैले अपचलन गरेको, मैले पैसा डिपोजिट गरेको, मैले निकालेको, मैले खाता खोलेको, तर कसैले मेरो नाम प्रयोग गरेको रहेछ भने म भिक्टिम भएँ, रवि लामिछाने पनि भिक्टिम हुन सक्छ, रवि लामिछाने पनि पीडित हुन सक्छ भनेर रिपोर्टिङ गरिदिने एकजना पत्रकार यो देशमा म खोजिरहेको छु। म यो देशमा एउटा पत्रकार खोजिरहेको छु जसले सत्य तथ्य पत्ता लगाइदियोस् कि यो यसको नाम प्रयोग त भएको छ, कतै यो भिक्टिम त भएन भनेर खोजिदिने एउटा पत्रकारको मलाई खोजी छ। त्यति एउटा पत्रकार कोही बनिदिनुहुन्छ भने मलाई स्वीकार्य छ। म यो प्रतिशोध, यो लडाइँमा मलाई विश्वास पनि छैन, मैले लिएको पनि छैन। कुनै कागज गएर झुक्क्याएर गरेको रहेछ भने पनि म त्यसको दायित्व लिन तयार छु। तर प्रहरीलाई भनेर जो कोही भए पनि छोड्दिनँ, नछोड्नुहोस्। यत्रा तस्करलाई पनि छोड्नुहुन्छ तपाईँ, यत्रा तस्करलाई जसले सूचना दिएको छ आफ्नै मान्छे लगाएर तपाईँ छोड्नुहुन्छ, अनि त्यहाँ भएका मान्छेहरूलाई को को छन् तपाईँका आफ्ना ती बिचौलियाहरूलाई तपाईँ छोड्नुहुन्छ, सेटिङमा छोड्नुहुन्छ, अनि गठबन्धनमा गएर दाम चढाएर भाउजूलाई र ककललाई गएर दाम चढाएर जो पद चाहिँ जोगाउनुहुन्छ, अनि रवि लामिछानेहरूलाई फसाउनको लागि प्रपञ्चमा तपाईँहरू तयार हुनुहुन्छ। चुनौतीका साथ भन्न चाहन्छु, कुनै पनि षड्यन्त्रको सामना गर्नको लागि म तयार छु, मेरो पार्टी तयार छ। मैले गलत गरेको दिन कोही चाहिँदैन, म आफै रिजाइन गरेर यो पेसाबाट बाहिर निस्किन्छु, यो कुनै कामबाट म गर्दिनँ। तर मलाई कसैले छल गरेको रहेछ, मबाट मलाई कसैले गलत गरेको रहेछ भने न्यायको अवसर मैले पनि पाउनुपर्छ, न्यायको अवसर मैले पनि बराबर पाउनुपर्छ। प्रतिशोध राख्नु हुँदैन। एउटा सामान्य भर्खरै आएको नेतासँग यति ठुलो मिडिया हाउसले या कसैले पनि प्रतिशोध राख्न जरुरी छैन। ग्यालेक्सीको हकमा मैले तपाईँहरूलाई बताइदिइसकेको छु। अब गोर्खा मिडिया नेटवर्कले लिएको लोन दायित्व सबै गोर्खा मिडिया नेटवर्कमै छ। मैले आफ्नो सबै चिज त्यहीँ बुझाएर हिँडेको, मैले सबै कुरा हिसाब बुझाएर हिँडेपछि त्यहाँबाट म कानुनी रूपमा निस्किसकेपछि तर पीडितहरूप्रति चाहिँ मेरो दायित्व रहन्छ जनप्रतिनिधिका हिसाबले। हिजै भन्नुभएको रहेछ, त्यो संस्थामा म थिएँ, त्यहीँबाट पैसा आएर त्यो संस्था चलेको रहेछ। त्यसले गर्दा म त्यसमा चाहिँ मेरो नैतिक जिम्मेवारी रहन्छ। म सम्पूर्ण पीडित जति पनि सहकारीका बचतकर्ता साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पक्षमा तपाईँहरू थाके पनि रवि लामिछाने थाक्दैन, म काम गर्न तयार छु। तर सुनियोजित रूपमा यो भगाएर त्यहाँ खाता बन्द गर्न लगाएर जीवी राईलाई समाउनको लागि कोसिस गरेर अनि त्यसपछि त्यहाँबाट रवि लामिछाने पुग्न सकिन्छ कि भन्ने नियत हो कि भन्ने मलाई आशंका लागेको छ। यी विभिन्न विषयलाई मोड्नको निमित्त आफ्नो मान्छे चाहिँ जोगाउने, भएको प्रमाण दिएका मान्छेहरूलाई चाहिँ जोगाउने अनि साइडमा लैजाने अनि नभएका चिजहरू खोज्दै त्यसलाई चाहिँ फसाउन खोज्ने प्रयास गरिएको देखिन्छ। मैले आफ्नो कुरा सधैँ स्पष्ट भन्ने हो, मैले आज पनि स्पष्ट भन्ने, मलाई नचलाए हुन्छ बेकारमा। तर मैले भने पहिला भएका चिजहरूको चाहिँ छानबिन गर्नुहोस्, यस्ता चिजहरू धेरै छन्, पछि यहाँसँग कुराकानी गरौँ। कसैको केही जिज्ञासा भने भन्नु होला। अब 3 दिन जसलाई जे हेडलाइन बनाउन मन लाग्छ बनाउनु होला। हस्, धन्यवाद।